नमस्ते तथा स्वागत अभिवादन। उपस्थित भएको छु म कृष्ण अर्याल। कार्यक्रममा आज हामी तपाईलाई छोटा मिठा दुईवटा कथाहरू सुनाउनेछौँ। कार्यक्रममा आज हामी तपाईलाई छोटा मिठा दुईवटा कथाहरू सुनाउनेछौँ अनि सुमधुर गीतहरू त साथमा बज्ने नै छन्। कथाहरूको कुरा गर्दा पहिलो कथा हुनेछ सन् 1860मा रसियामा जन्मेका रसियन साहित्यकार एन्टन चेखभको the owl भने दोस्रो सौगात स्वरूप पस्कनेछौँ सन् 1920मा साहित्यका लागि दिइएको नोबेल पुरस्कारका विजेता नट ह्याम्सनको अति नै चर्चित कथा the call of लाइफको अनुवाद। कथाकारहरूको कुरा गर्दा 19औं शताब्दीमा एउटा गरिब परिवारमा जन्मेका एन्टन चेखभले एउटा सामान्य स्कुलबाट आफ्नो प्रारम्भिक शिक्षा पूरा गरेपछि मेडिसिन कोर्सका लागि युनिभर्सिटी अफ मस्कोमा पुगेका थिए र त्यहाँको खर्च टार्नका लागि ऊ आफैले विविध पत्र पत्रिकामा लेख रचनाहरू पठाउने गर्न थाले। यसैगरी सन् 1848मा उनले मेडिकल डिग्री पनि प्राप्त गरिसकेपछि चेखभ झन राम्रा कथा र नाटकहरू लेख्न थाले र विश्वभर चिनिँदै जान थाले। सन् 1901मा 41 वर्षको उमेरमा एन्टन चेखभले एउटी अभिनेत्रीसँग बिहे गरेका थिए, तर दुर्भाग्य त्यस्ताका एन्टन चेखभ ट्युबरक्लोसिसबाट ग्रस्त भइसकेका थिए। यही दौरानमा the cherry orchard लगत्तै सयौं चर्चित कथाहरू लेखेर सन् 1904मा या 44 वर्षको अल्प जीवनकालमै विश्व साहित्य सर्जक एन्टन चेखभको मृत्यु भएको थियो। आज यिनै साहित्यकारको सम्झनामा उनको कृति द आउललाई स्मरण गर्नेछौँ भने दोस्रो सौगात रहनेछ नट ह्याम्सुनको the call of life. ह्याम्सुन सन् 1859मा नर्वेमा जन्मेका थिए। सामान्य परिवारमा जन्मेका ह्याम्सुनले अध्ययन पश्चात सुमेकरदेखि लिएर टिचर र व्यावसायिक राइटरसम्मका काम गरेका देखिन्छन्। जीवन जिउँदाको जीवन्त अनुभव पोखेर लेखिएको काव्य रचना the growth of the soil ले ह्याम्सनलाई सन् 1920मा नोबेल पुरस्कार विजयी बनायो र यसैगरी उपन्यास हङ्गर र मिस्ट्रिज उनका अन्य चर्चित कृतिहरू हुन्। यस पश्चात पनि विविध राजनैतिक र सैद्धान्तिक कारणले ह्याम्सन जेल परे र वर्षौंपछि यसबाट भाग्नु पर्यो र यही उताव चढावसँगै सन् 1952मा 93 वर्षको उमेरमा नोबेल प्राइज विनर नट ह्याम्सनको मृत्यु भएको थियो। आज कार्यक्रममा दोस्रो सौगात स्वरूप यिनै साहित्यकार नट ह्याम्सनको चर्चित कथा the call of life प्रस्तुत गर्नेछौँ। अहिले The Owl by Anton Chekhov. केही दिन अघि मैले मेरा बाल बच्चाहरूलाई हेर्ने र पढाउने जुलियालाई आफ्नो कोठामा बोलाएँ। बस जुलिया, मैले भने, तिमीले पाउने पैसाको हिसाब गरौँ। तिमीलाई पैसा चाहिएको होला, तर तिमीले मागिनौ। ल भन त, मैले तिमीलाई महिनाको 30 रुपैयाँ दिन्छु भनेको थिएँ, होइन त? आश्चर्य मान्दै जुलियाले भने, होइन मालिक, 40 भन्नुभएको थियो। मैले भने, होइन, 30 हो। मैले लेखिराखेको छु। आयालाई मैले जहिले पनि 30 दिने गरेको छु। तिमी यहाँ 2 महिनादेखि काम गर्दैछौ, होइन त? जुलियाले भने, होइन मालिक, 2 महिना 5 दिन भइसक्यो। होइन, पुरै 2 महिना। मैले त्यो पनि लेखिराखेको छु। त्यसको माने तिमीले 60 रुपैयाँ पाउँछौ, महिनाको 30 रुपैयाँ। 9वटा आइतबार घटाऊ, तिमीले आइतबार काम गर्नु परेन। असाँच्ची, फेरि 3 दिन तिमीले छुट्टी पनि लियौ। अब जुलिया रातै भई अनि उसले आफ्नो पोसाकको फेर छोई, एक शब्द पनि बोलिन। 3 दिन छुट्टी, त्यसकारण 12 रुपैयाँ घटाऊ। 4 दिन छोरो बिरामी भयो, तिमीले छोरीलाई मात्र हेर्यौ। तिम्रो दाँत दुखेर तिमीले छुट्टी लियौ। 12 र 7 19। 19 घटाउँदा तिमीले 41 रुपैयाँ मात्र पाउँछौ, होइन त जुलिया? जुलियाको देब्रे आँखा रातो भयो, त्यहाँ आँसु देखा पर्यो। उसको चिउडो काम्यो, मात्र उसले असजिलो मानेर खोकी।
तर एक शब्द पनि बोलिन। मैले फेरि सोधेँ, किन टोलाएकी मोरी? असाँच्ची नयाँ वर्षको दिनमा तिमीले एउटा कप र प्लेट पनि फुटायौ, त्यसबाट 2 रुपैयाँ घटाऊ। कप र प्लेट महँगो छ, तैपनि मैले कम्ती नै घटाएको छु। तिमीलाई थाहै छ, मलाई यस्तो नोक्सान भएको मन पर्दैन। फेरि तिम्रो लापरवाहीले छोरो रुख चढ्यो र त्यसले ज्याकेट च्यात्यो, त्यसको 10 रुपैयाँ पनि घटाऊ। फेरि तिम्रो लापरवाहीले गर्दा नोकर्नीले छोरीको जुत्ता चोरी, त्यसको माने 5 रुपैयाँ अझै घटाऊ। के त्यो सबै तिमीले नै हेर्नुपर्ने थियो होइन र? ऊ नबोले पनि मैले फेरि थपेँ, सबै हेर्नु भनेर तिमीलाई तलब दिएको हुँ। 10 तारिक जनवरीमा मैले तिमीलाई 10 रुपैयाँ दिएको थिएँ होइन त? धेरै बेरपछि जुलियाले भने, दिनु भएन मालिक। मैले भने, होइन, यी मैले लेखेर राखेको छु। आँसु पुस्दै उसले भने, हुन्छ हुन्छ, 41बाट 27 घटाउ 14 हुन्छ होइन? मैले यति हिसाब गर्दा गर्दै जुलियाका दुवै आँखा आँसुले भरिए, थोपा वर्षन थाले। उसको पातलो सुन्दर मुहार पसिनाले छोपियो। मैले त एकपल्ट मात्र पैसा लिएकी छु मालिक, बल्ल तर कामेको स्वरमा उसले भने, त्यो पनि तपाईँकी श्रीमतीबाट 3 रुपैयाँ मात्र, त्योभन्दा बढी हुनै सक्दैन। हो, हेर, मैले त्यो पनि लेखिराखेको छु। 14बाट 3 घटाऊ, 11 पाउँछौ होइन? लौ तिम्रो पैसा, 5 5 1, यी यहाँ छ 11 रुपैयाँ। यसरी मैले उसलाई 11 रुपैयाँ दिएँ। उसले दुई हात थापी अनि काम्दै गरेको हातले खल्तीमा हाली। दया गर्नुभएकोमा धन्यवाद, उसले बिस्तारै दबेको स्वरमा भने। म जुरुक्क उठेर कोठामा यताउता गर्न लागेको थिएँ। मलाई असाध्य रिस उठ्यो। के को दया? मैले सोधेँ। पैसाका लागि मालिक, उसले भने। तिमीलाई थाहा छ मैले तिमीलाई ठगेको छु, तिम्रो पैसा लुटेको छु, अनि के को दया भन्दैछौ तिमी? दया हो मालिक, अरू ठाउँमा त झन् यति पनि दिँदैनन्, उसले थपी। केही दिँदैनन् मालिक, तर मैले तिमीसँग ठट्टा गरेको हुँ जुलिया, तिमीलाई एउटा पाठ सिकाएको हुँ। म तिमीलाई जम्मै 80 रुपैयाँ दिन्छु। यी हेर, यही खाममा यो तयार छ। तर तिमी यस्तो कमजोर हुनु हुँदैन। तिमीले आवाज उठाउनु पर्छ जुलिया, तिमीले माग राख्नु पर्दछ, तिमीले परिश्रमको मोल लिन सक्नु पर्दछ जुलिया। तिमीले किन विरोध नगरेकी, किन चुपचाप बसेकी? यो संसारमा यस्तो उल्लु भएर पनि चल्छ त लाटी? मैले भनिरहेँ। ऊ अनौठो पाराले हाँसी। उसको भाव मैले बुझेँ, सकिँदैन। मैले उसित माफ मागे र उसलाई पुरै 80 रुपैयाँ दिएँ। ऊ छक्क परी। दयाको निम्ति धन्यवाद भन्दै धेरै पल्ट गुनगुनाई अनि ऊ पर गई। मैले ऊ गएको हेरिरहेँ। सोचेँ, संसारमा कमजोरलाई कुल्चनु कति सजिलो छ अघि। म हुँ कृष्ण अर्याल, तपाईँको साथमा। यतिन्जेलसम्म कार्यक्रममा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार एन्टन चेखभको द आउलको नेपाली अनुवादित गीति सारांश। अबको पालो The Call of Life by Knut Hamsun. Copenhagen बन्दरगाहदेखि नजिकै तल भोस्टरभेल्ड भन्ने सडक पर्दथ्यो। सडक नयाँ थियो। किनारमा केही रुखहरू थिए, तथापि त्यहाँ सुनसान प्रतीत हुन्थ्यो। त्यहाँ केही घरहरू, ग्यास बत्तीहरू देखिए पनि ग्रीष्मकालीन समयमा मान्छे विहीन भएको हुँदा शून्य शून्य लाग्दथ्यो। खैर, हिजो साँझ मैले एउटा आश्चर्यजनक घटना देख्न पुगेँ। जब म फुटपाथमा ओहोर दोहोर गर्दै थिएँ, मेरो विपरीत दिशाबाट एउटी महिला मतिर आउँदै थिइन्। वरपर अन्य मानिसहरू थिएनन्। ग्यास बत्तीहरू बलिरहेका थिए। यद्यपि बत्तीको मधुरो प्रकाशको कारण मैले ती महिलाको अनुहार स्पष्टसँग देख्न सकिनँ। सोचे, अक्सर ओहोर दोहोर गर्ने कोही सामान्य व्यक्ति होला र त्यहाँबाट अगाडि बढे। जब यसै गरी तेस्रो पटक पनि पुनः ती महिलालाई भेटे, मैले आफ्नो ह्याट उनीतर्फ झुकाएँ र उनीसँग बोले, नमस्ते, के तपाईँ कसैलाई पर्खँदै हुनुहुन्छ? उनले टाउको हल्लाएर भनिन्, होइन। समयको चालसँगै मैले प्रस्ताव राखेँ। उनले स्वीकारिन्। हामी केही समयसम्म सँगै हिँड्यौँ। हामीले त्यस्ता विविध विषयहरूमा कुरा गर्यौँ जसका परिणतिहरू भने त्यति महत्त्वपूर्ण थिएनन्। र अन्तत मैले उनीलाई आफ्ना हातहरू समाउन भने। भइगयो, धन्यवाद, उनले जवाफ दिइन्। मलाई आफू असफल भए जस्तै लाग्यो।
तर यस प्रकारको सामान्य हिँडाइबीच कुनै खास आनन्द थिएन, किनकि मैले उनको अनुहारसम्म देखेको थिइनँ। उनको टाउको उठाएर मलाई उनले हेरेकी थिएनन्। मैले कति बज्यो भनेर हेर्नका लागि सलाई कोरेँ अनि बोलेको काँटी अलिक माथि उचालेँ ताकि तिनको मिठो अनुहार देख्न सकियोस्। रातको 9:30 बज्यो। मैले भने, कति बज्यो? उनी केही बोलिनन्। तिनी जाडोले कठाङ्ग्रिएकी देखेर मैले भने, तपाईँलाई चिसोले समात्यो, कतै गएर अलिकति पिउन। मेरो प्रस्तावलाई उनले स्वीकारिनन्। तैपनि मैले पहिलोपल्ट बल्ल तल्ल के चाल पाएँ भने तिनले एउटा लामो कालो लुगाले मुहार ढाकेकी रहेछन्। उनको मुहार मैले देख्न सकिनँ। मलाई अँध्यारोसँग रिस उठ्यो र रिसाएँ पनि। जुन रूपले तिनले कुरा गरिन् त्यो सुन्दा लाग्थ्यो उनी राति राति सडक चहार्ने महिला होइनन्। तापनि मन मानेन। मैले फेरि भने, मेरो हात समाउनुहोस् न, तपाईँलाई केही हदसम्म भए पनि न्यानो हुन सक्दछ। बल्ल तिनले मेरो हात समातिन्। मैले समय बताएँ, अहिले 10 बज्यो। तपाईँ कहाँ बस्नुहुन्छ? के म तपाईँसँगै जान सक्छु? उनले ठेगाना भन्दै गर्दा मैले बिचैमा सोधेँ, के म तपाईँलाई घरसम्म छोड्न जान सक्छु? खासै त पर्दैन, तिनले भनिन्। तपाईँ बिडगेटमा बस्नुहुन्छ, तपाईँलाई त बाटो फेरो पर्छ। तपाईँलाई कसरी थाहा भयो? मैले आश्चर्य मानेर सोधेँ। अहो, म तपाईँलाई चिन्छु, तिनले बताइन्। मौनता। एकछिनपछि हातेमालो गर्दै केही तल सडकसम्म हिँड्यौँ। तिनी छिटो छिटो हिँड्दा उनको पछ्यौरी लत्रेको देखेँ। केही बेरमै तिनको घरको ढोकामा पुगेपछि तिनी मतिर फर्किन्, जस्तो कि मैले उनलाई त्यहाँसम्म सुरक्षित ल्याइदिएकोमा तिनी मलाई धन्यवाद दिन लागेकी छन्। मैले ढोका खोलिदिएँ र तिनी बिस्तारै भित्र पसिन्। मैले आफ्नो काँध पछाडिको भागले ढोकालाई बिस्तारै ढेपेँ र तिनको पछि लागेँ। हामीमध्ये कसैले केही बोलेनौँ। दुई तल्ला पार गरिसकेपछि हामीहरू तेस्रो तल्लामा रोकिन पुग्यौँ। तिनी आफैले ढोका खोलिन् र त्यसभित्रको दोस्रो ढोका पनि खोलिन्। मलाई हात समातेर भित्र लगिन्। सम्भवतः त्यो विश्राम कक्ष थियो र मैले घडीको टिकटिक सुनिरहेको थिएँ। कोठाभित्र एकछिन तिनी रोकिन्, फर्केर अकस्मात हातहरू मतिर बढाइन् र मलाई चुम्बन गरिन्। म दङ्ग थिएँ। उनले भनिन्, तपाईँ यो सोफामा बस्नुहोस्, म बत्ती बाल्छु। तिनले बत्ती बालिन्। मैले आफैलाई अचम्मित भएर हेरेँ। मैले आफूलाई एकदमै फराकिलो र सज्जायुक्त कोठामा पाइरहेको थिएँ, जसको एक भागमा खुल्ला बरन्डा थियो। मैले अनुमानसम्म पनि गर्न सकिनँ कि ती कस्ती महिला हुन् भनेर। मैले सोधेँ, कति सुन्दर कोठा, के यही हो तपाईँको कोठा? हजुर, म यो घरमा बस्दछु, उनले भनिन्। तपाईँको घर? त्यसो भए तपाईँका अभिभावकहरू खै त? मैले सोधेँ। उनले हाँस्दै भनिन्, अहो, मसँग त कोही छैन, म एउटी बुढी आइमाई हुँ। यति भनेर बल्ल तिनले आफ्नो पछि लुगा खोलिन् र भनिन्, यो शरीर देखेर थाहा पाउनुभयो? मैले सोधेँ, के? उनी खित्का छोडेर हाँसिन्। मैले साँच्चै उनको शरीर देखेँ। यो देख्दा मलाई लाग्यो तिनी यस्तै 22 या 23 वर्षकी थिइन्। दायाँ हातमा औँठी लगाएकी थिइन् र सम्भवतः यही आधारमा तिनको विवाह भएको हो कि भन्ने अनुमान लगाउन सकिन्थ्यो। तिनी त्यति सुन्दर थिएनन्। उनको अनुहारमा दाग थिए र मुस्किलले आँखी भाउहरू देखिन्थे, तर तिनको जीवनशैली जीवन्त थियो। म सोध्न चाहन्थेँ कि तिनी को थिइन्, तिनको लोग्ने कहाँ छन् र त्यो घर कसको थियो। तर जति पटक मैले आँट गर्थेँ उति नै बेला उनले उल्टो मलाई नै प्रश्न गरिन्। केही बेरपछि तिनले भनिन्, मेरो नाम एलेन हो, के तपाईँ अलिकति पिउन चाहनुहुन्छ? म तुरुन्तै मगाइहाल्छु। एकैछिनपछि तपाईँ यो बेडरुममा बस्दै गर्नुहोस्, म रक्सी मगाउँछु। म बेडरुममा गएँ। विश्राम कक्षबाट आएको प्रकाशले यसलाई अलिकति उज्यालो पारेको थियो। त्यहाँ दुईवटा बिस्तारा थिए। एलेनले टेलिफोनबाट रक्सी मगाइन् भने एकैछिनपछि मैले एउटी महिला रक्सी लिएर भित्र आएको र पुनः बाहिर निस्केको सुने। एकैछिनपछि एलेन बेडरुममा आइन् र ढोकामा एकैछिन रोकिन्। तिनले केही व्यक्त गर्न खोजिन् र तत्पश्चात म भएतिर आइन्। यसपछि अरू के भए होलान्? आहा, धैर्य गर्नुहोस्। त्यहाँ यसबाहेक अरू पनि थुप्रै कुराहरू भए। जब बिहान म उठेँ, प्रकाश क्रमशः बढ्दै थियो। सूर्यको प्रकाश झ्यालको पर्दाबाट भित्र छिरेको देखिन्थ्यो। एलेन पनि उठिन् र म पनि। उनी उठेर मतर्फ फर्किन् र फेरि अर्को एउटा मिठो मुस्कान। तिनका पाखुराहरू सेता एवं मखमल जस्तै नरम देखिन्थे।
भने छाती पनि असाधारण ठूलो देखिन्थ्यो। मैले तिनलाई कानैमा खासखुस केही भने। तिनले आफ्नो मुखले हल्कापूर्वक मेरो मुख बन्द गरिदिइन्। दिनको उज्यालो क्रमशः बढिरहेको थियो। म त हिजो आएको। 2 घण्टापछि म हिँड्ने तर्खरमा थिएँ। एलेन भने पल्लो कोठामा केही मिलाउँदै थिइन्। जब तिनले ढोका खोलिन् तब मैले पनि उतैतिर हेरेँ। खुल्ला झ्यालबाट आएको बतासको चिसो झोकले मलाई हान्यो र मैले देखेँ कि त्यो खुल्ला कोठाको बीच टेबलमा एउटा मुर्दा शरीर तेर्साएर राखिएको थियो। मलाई अचम्म लाग्यो। कोठाभित्र मुर्दा शरीर कसरी हुन सक्छ? म सशङ्कित भएँ। मलाई एलेन कतै मानवीय रूप होइन कि भन्ने कुराले डस्न थाल्यो। म अब भाग्ने बाटो खोज्न थालेँ। म हिजो आएको, आजसम्म एलेनसँगै छु। त्यो लास कफिनभित्र थियो। यसको शरीरमा सेतो लुगा थियो र त्यो फुस्रो दारी भएको एउटा बुढो मान्छे थियो, लाग्छ मेरै उमेरको। उसको घुँडा दबेको थियो भने अनुहार सुनिएको एवं ज्यादै नराम्रो देखिएको थियो। मलाई मेरो अनुहार छाम्न मन लाग्यो। मैले सम्पूर्ण मेरा शरीरका अङ्गहरू छामे। मलाई केही भएको छैन, त्यो भूत होइन। मैले आफैसँग प्रश्न गरेँ, आफैले उत्तर दिएँ। मैले सम्पूर्ण कुराहरू दिउँसो उज्यालोमा देखेको थिएँ। त्यसैले यति बेला एक शब्द पनि नबोली अर्कोतर्फ फर्किएँ। एलेन आउँदा म लुगा लगाएर हिँड्नै लागेको थिएँ। उनको झम्ट्याइबाट मुस्किलले म छुट्टिएँ। तिनले मलाई केही तलसम्म छोड्न आइन् र मैले पनि उनलाई आइरहन दिएँ। तर यसबीच हामीहरू केही पनि बोलेनौँ, किनभने ममा एक किसिमको डर थियो। तल ढोका नजिक आएपछि तिनले मलाई पर्खालतिर घचेटिन् ताकि अरूले हामीलाई सजिलै देख्न नसकोस्। हस् त, फेरि भेटौँला, तिनले सुस्तारी भनिन्। भोलिसम्मका लागि तिनले प्रतिक्रिया बुझ्न मैले भने। उनले भनिन्, भोलि त होइन। मैले सोधेँ, किन? उनले भनिन्, धेरै प्रश्न नगर्नुहोस् न, म त भोलि दाह संस्कारमा जाँदैछु, किनकि मेरो सम्बन्धित व्यक्तिको मृत्यु भएको छ। आखिर तपाईँ बुझ्नुहुन्छ नि। अनि पर्सि नि? मैले सोधेँ। हुन्छ, पर्सि ठिक तल ढोका अगाडि म अवश्य भेट्नेछु। त्यसपछि म हिँडेँ। ममा एक किसिमको डर थियो, अर्को आनन्द थियो। उनले दिएको सन्तुष्टि मसँग थियो। त्यसपछि म अगाडि बढिरहेँ। आखिर को थिइन् तिनी र त्यो लास जसका पन्जाहरू कसिएका थिए र मुख चाहिँ बाङ्गिएको थियो। कति साह्रो अचम्म। यस्तै सोच्दा सोच्दै म तल रेस्टुरेन्टमा पुगेँ। डाइरेक्टर हेरेँ। प्रभातकालीन पत्रिका निस्कने बेलासम्म पर्खिरहेँ। जब पत्रिका आए मैले मृत्युको समाचार खोजेँ। यसमा पहिलो सूचीमै ठुल्ठुला अक्षरमा लेखिएको थियो, मेरो 53 वर्षीय लोग्ने लामो समयसम्मको बिरामी पश्चात आज स्वर्गारोहण हुनुभयो, उही दुखी एलेन। सूचना अघिल्लो दिनको मितिमा प्रकाशित गरिएको थियो। नाम उही एलेनको थियो अनि लेखिएको थियो, दुखी एलेन, जसले एक रात पनि आफ्नो मृत लोग्नेका लागि बिताइन, उसैले दुखी लेखेकी छ। यो देखेपछि मलाई सपना जस्तै लाग्यो। उसको यौन क्रीडा अनि श्रीमानको मृत्यु। म बसेँ र बस सोचिरहेँ, किनभने मैले पनि कुकर्म गरेको छु। एउटा मान्छे विवाह गर्छ जसको श्रीमती ऊभन्दा 30 वर्ष कान्छी हुन्छ। ऊ रोगसँग भिडिरहन्छ र अन्तत एक दिन ऊ मर्छ अनि उता उसकी तरुनी विधवा स्वास्नी मुक्तिको लामो श्वास फेर्छे। बाहिर मुख मनाए झैँ नयाँ जीवन पलाउँछे। बस मुक्तिको अनुभव गर्छे, सुखको बिगुल फुक्छे, खुसीका दिनको स्वागत गर्छे अनि नयाँ जीवन सजाउने नयाँ आँट गर्छे। हिजोसम्म लजाउने मन आज के भो थाहा छैन, हिजोसम्म लजाउने मन आज के भो थाहा छैन, छताछुल्ल मनको व्यथा यसैले नै तारा झार्यौं, रहर लाग्दो मनको बह नसा पी मात भर्यौं। हजुर, यसै गजलसँगै सुरु भएको आजको कार्यक्रम श्रृङ्खला यही बिट मार्ने तर्खरमा छु म यति बेला। सुन्नुभयो दुईवटा बेग्ला बेग्लै कथाहरू, विश्व साहित्यकार एन्टन चेखभको the owl र अर्को थियो नट ह्याम्सनको the call of life. हुन्छ त, बिदा दिनुहोस् यो कृष्ण अर्याललाई। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्। नमस्ते।